नमस्कार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको ५औं राष्ट्रिय महाधिवेशन यही 17, 18, 19मा चितवनमा हुँदैछ। यसै विषयमा केन्द्रित रहेर अहिले यो ५औं महाधिवेशनमा केन्द्रित रहेर हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव हामी सरोज सिटौलासँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ सिटौलाजी।
धन्यवाद।
हजुरको महाधिवेशन ५औं राष्ट्रिय महाधिवेशन होइन, यो महाधिवेशनको तयारी के के हुँदैछ?
हो, वास्तवमै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको ५औं राष्ट्रिय महाधिवेशन, यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन चितवनको टाँडीमा यही माघको 17, 18 र 19 गते ऐतिहासिक ढङ्गबाट सम्पन्न हुन गइरहेको छ। के मानेमा ऐतिहासिक छ भने यो मुलुकका सबै किसिमका परिवर्तन झेल्दै आएको यातायात क्षेत्रले ठुला ठुला परिवर्तनको चाहिँ एउटा समयमा गरेको कन्ट्रिब्युसन आदि इत्यादि लगायत देशले एउटा परिवर्तन हुँदै सबै तहका निर्वाचन, हिजोको 46 सालको आन्दोलन, जनयुद्ध, लोकतन्त्र, मधेस आन्दोलन लगायतका सबै किसिमका परिस्थितिलाई गर्दै अहिले मुलुक चाहिँ एउटा संविधान कार्यान्वयनको ढाँचामा गइरहेको अवस्थामा स्थानीय निकायको निर्वाचन हुँदै प्रतिनिधि सभा र प्रदेश सभाका सबै निर्वाचन भए सँगसँगै मुलुकको एउटा चाहिँ के भन्छ प्रादेशिक ढङ्गबाट जुन किसिमको निर्वाचन भए पश्चात यो निर्वाचन पनि त्यो मानेमा पनि यो एउटा नयाँ युगमा प्रवेश गरेको छ। त यो नयाँ युगको प्रवेश सँगसँगै यातायातले पनि नयाँ युगमा जाँदैछ, त्यो मानेमा पनि ऐतिहासिक छ।
यो महाधिवेशनमा हजुर अहिले कार्यकाल कति?
मैले नेपालको यातायात क्षेत्रमा 30 वर्ष अनवरत रूपमा अत्यन्त तल ग्रास लेभलदेखि काम गर्दै मेरो जीवनको सबै, मेरो जो अहिलेसम्मको समय छ सबै समय मैले सबै तहमा रहेर यातायात क्षेत्रमै मेरो जीवन बिताएको छु। अनवरत रूपमा यो यातायात क्षेत्रमै लागेको छु। अहिले पनि राष्ट्रिय महाधिवेशन, जुन राष्ट्रिय महाधिवेशन भइरहेको छ त्यो राष्ट्रिय महाधिवेशनको चाहिँ के भन्छ भने तयारीमा पनि छु र देशैभरिबाट आउने प्रतिनिधि लगायतका सबै विषयमा म अहिले तल्लीन पनि छु र यसलाई मेरो आफ्नो आफ्नो किसिमको चाहिँ यो देशको यो राष्ट्रिय महाधिवेशन नेतृत्वसहितको चाहिँ चयन हुने भएको 3 वर्ष कार्यकालको नेतृत्वसहित भएको हुनाले पनि यसलाई चाहिँ तयारीको अवस्थामा अगाडि लान म अत्यन्तै चाहिँ खटाइमा लागिरहेको छु।
महासङ्घमा अरू धेरै ओझेलमा छन् व्यवसायी नेतृत्व गर्नेहरू, तपाईँ धेरै चर्चामा पनि हुनुहुन्छ, मिडियाको पहुँचमा पनि हुनुहुन्छ, अनि चर्चा बढी हुन्छ नि हजुरको। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको त्यो चर्चा हुनको कारण त्यसले अहिले फेरि यो कार्यकालमा अहिले फेरि महासचिवमा उठ्दै हुनुहुन्छ, फेरि तपाईँ यो रहर हो कि बाध्यता हो कि कार्यकर्ताको यो दबाब हो?
यो त एउटा के हो भने चर्चा यहाँले जुन किसिमले कुरा उठाउनुभयो, जो मानिस जुन ढङ्गबाट काममा प्रस्तुति गर्छ, जसले जहाँ समय दिन सक्छ त्यो मान्छे चर्चामा आउने नै गर्छ। किनभने चर्चा त्यत्तिकै हुँदैन, कोही मान्छे घरैमा बसेर चर्चा हुँदैन। मैले फेरि पनि भने नेपालको यातायात क्षेत्रमा मेरो जीवन जतिखेर 24 घन्टा मेरो मोबाइल खुल्ला हुन्छ। मेरो व्यक्तिगत जीवनभन्दा पनि मैले यातायातलाई प्राथमिकता राखेर म हिँडेको छु। सबैका तल ग्रास लेभलदेखि माथिल्लो तह सरकारसम्मका तहसम्म, नीति निर्माण तहसम्म, सानो तल झिना मसिना समस्यादेखि राष्ट्रिय तहका नीति निर्माण तहसम्मका समस्यासँग म जुधेको छु। देशको एउटा सङ्क्रमणकालीन परिस्थितिसँग जुधेको छु। नेपालको एउटा यति ठुलो 4 खरब लगानी भएको एउटा विकासको मेरुदण्डको रूपमा रहेको यातायात क्षेत्रलाई यो सरकारले के गरिरहेको छ, यातायात क्षेत्रलाई के भयो, यो सङ्क्रमणकालीन परिस्थितिमा 8-8 महिना 9-9 महिनामा सरकार चेन्ज भए, ब्युरोक्राट चेन्ज हुने, यातायात व्यवस्था विभागमा सबै के भन्छ पदाधिकारीहरू चेन्ज हुने, त्यो चेन्जको कारणले पनि एउटा चाहिँ इस्टाब्लिस ढङ्गको जुन ढङ्गबाट नेपालका यातायात क्षेत्रले चाहिँ माया गरेर मलाई निरन्तर रूपमा अत्याधिक मतले विजय पनि गराउँदै मलाई आउनु पनि भएको छ। त्यस कारणले मेरो यो खटाइको कारणले सबैका समस्यामा म तल पुग्ने र प्रत्येक मिडिया, गाउँ पहाड, राष्ट्रिय मिडिया, सानो म पसलका जसुकैले पनि खोजेको बेलामा, फोन गरेको बेलामा जहाँसुकै पनि उपस्थित भइदिने। अहिले तपाईँले मलाई बोलाउनु भयो, तपाईँको ठाउँमा म आइपुगेँ, उपस्थित हुने। त्यो मानेमा पनि सबै क्षेत्रमा सबै पत्रकार सञ्चारकर्मीहरूले अत्यन्त माया गर्नुभएको छ। देशभरिका यातायात व्यवसायले माया गर्नुभएको छ, यात्रु उपभोक्ताहरूले, यात्रु र के भन्छ यातायात मजदुरहरूले माया गर्नुभएको छ, समग्र सबैले मलाई माया गर्नुभएको छ। जे जति मैले प्रयास गरिरहेको छु त्यो प्रयास यो सबै पुरा भएको त केही पनि त्यस्तो छैन, तर पनि जे जति गरेको छु नेपालको एउटा राजनीतिक सङ्क्रमणकालको बीचबाट एउटा चुनौतीपूर्ण ढङ्गबाट अगाडि बढाउने काममा मेरो निरन्तर रूपमा मेरो रगत पसिना यातायातमा चलेको कारणले पनि म त्यो आफ्नो किसिमले चर्चामा आउने कुरा रह्यो। अब तपाईँले अर्को प्रश्न जुन तपाईँ महासचिवमै किन भन्ने कुरा उठाउनुभयो, यो पदीय हिसाबमा मैले कहिले पनि पदको कहिले पनि बार्गेनिङ गरिनँ। 3 कार्यकाल म कोषाध्यक्ष हुँदा पनि साथीहरूले तलबाट व्यवसाय, हाम्रा प्रतिनिधि भनेका व्यवसाय हुन्, भोटर भनेका व्यवसाय हुन्। व्यवसायीहरूले देशभरिबाट तपाईँ चाहिँ यसरी बस्नु पर्यो, सहमति बस्नेले चाहिँ काम गरेर जानु पर्यो भन्दा म कहिले पनि मैले 3 कार्यकाल हुँदा एकचोटि पनि यो पदमा म उठ्छु भनेन। मेरो चाहिँ फिल्डमै गएर मेरो चाहिँ आफ्नो किसिमको निर्णय हुन्थ्यो। र 2071 साल भदौको चाहिँ 17, 18, 19 गते भएको ऐतिहासिक एउटा निर्वाचन महाधिवेशन थियो। स्वर्गीय अध्यक्ष दिनेश भण्डारीको नेतृत्वमा म चाहिँ निर्वाचित भएर अत्याधिक मतले विजय भएर महासचिवमा आएको र स्वर्गीय अध्यक्ष दिनेश भण्डारीले यो कार्यकाल पुरा नगरी फागुनको 2072 साल फागुन 3 गते यातायात क्षेत्रकै काम गरेर गृह मन्त्रालय निस्किने क्रममा अब उहाँको चाहिँ हर्ट एट्याकबाट जुन मृत्यु भयो, त्यो मृत्यु भइसकेपछि शोकलाई शक्तिमा बदलेर यातायातको एउटा अध्यक्ष नै गुम्नु भनेको ठुलो चुनौती हो। एउटा पिलर हाम्रो ढलेको थियो, त्यो ढल्दा ढल्दै पनि शोकलाई शक्तिमा बदलेर मुलुकका ठुला ठुला घटना परिघटनाहरू नाकाबन्द भए, ठुला ठुला हडताल जनयुद्ध लगायतका चाहिँ अहिलेको यो 71 सालमै तपाईँ महाभूकम्प भयो र संस्थाप्रति र यातायात क्षेत्र चौतर्फी सरकारी निकायको हरेक निकायको चाहिँ आक्रमण, यी सबै किसिमका आक्रमणलाई पास गर्दै म यहाँसम्म आइपुगेको। र अहिले पनि के भन्छ भने यातायात व्यवसायको नेतृत्व भन्दा पनि देशभरिका यातायात व्यवसायले म अहिले पनि हाम्रा अझ केही अग्रज साथीहरूले आफ्ना किसिमका फेरि अध्यक्षमा उठ्ने इच्छाहरू जाहेर गरिरहेको अवस्थामा देशभरिका साथीहरूको सुझाव अनुसार म आफै बकिएर सरोज सिटौला कहिले पनि पद लिएको छैन र मेरा थुप्रै तपाईँ जस्ता सबै पत्रकार साथीहरू, शुभचिन्तक, आफन्त, मेरा अग्रजहरू, सबै मान्यजन व्यक्तित्वहरूले पनि मलाई तपाईँ कतिले त तपाईँ अध्यक्षमा उठे पनि त हुने भन्ने खालकासम्म पनि कुराहरू आए। तर मैले के भने मैले पदीय हिसाब भने म आफू व्यक्ति एउटा जितेर अगाडि म आफूले भन्दा पनि संस्था ब्यानर अत्यन्त बलियो हुनुपर्छ, देशमा कुनै व्यक्ति बलियो भन्दा पनि राष्ट्र बलियो हुनुपर्छ भन्ने मान्यता राखेको व्यक्ति भएको कारणले गर्दा पनि अहिलेको कार्यकाललाई पनि देशभरिबाट सबै मेरा प्रतिनिधि साथीहरूले सुझाव दिनुभयो, तपाईँ एक कार्यकाल पुनः महासचिवकै भूमिकामा अगाडि बढिदिनुहोस्। तपाईँको जुन किसिमको यो कार्यकाल चाहिँ एउटा चुनौतीपूर्ण समयमा तपाईँले कार्यभार लिएर काम गर्नुभयो, त्यो काम गरेको अवस्थामा तपाईँले चाहिँ धेरै आक्रमण सक्रमण सबै किसिमका भए, अब यो सायद नहोला। अब यो मुलुक पनि एउटा स्थायी रूपको 5 वर्षे कालको चाहिँ गभर्मेन्ट बनोस् भनेर जनताले माइनट पनि दिएका छन्। कमसेकम 5 वर्ष सरकार बन्दा नेपालको अब राजनीतिलाई एक ठाउँ राखेर अब आर्थिक क्रान्ति गर्ने भनेर चाहिँ मुलुकका राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा प्रतिबद्धता जुन ढङ्गबाट गरेका छन्, त्यो मानेमा पनि मलाई विश्वास के छ भने स्थायी सरकार बन्छ। जबसम्म नेपालको यातायात क्षेत्र र सडकलाई चाहिँ राम्रो ढङ्गबाट बनाएर यातायात बन्न सकेन भने त्यो आर्थिक क्रान्ति हुन सक्दैन। त्यो मानेमा पनि मलाई आशा छ यो 3 कार्यकाल तपाईँले चाहिँ फेरि यो स्टेपमा महासचिवकै पदमा बसेर तपाईँले अहिलेको ढङ्गबाट तपाईँले भूमिका निभाउँदै जानुभयो भने नेपालको यातायात क्षेत्रले केही न केही व्यवस्थित र मर्यादित हुन्छ, राम्रो हुन्छ, लगानी राम्रो हुन्छ, मजदुर मैत्रीमुखी हुन्छ, यात्रु मैत्रीमुखी हुन्छ भन्ने कुरा, उपभोक्तामुखी हुन्छ भन्ने कारणले पनि मेरो महासचिवको उम्मेदवार हो।
सिटौला सर, यो यातायात क्षेत्रलाई अहिले बदनामको रूपमा हेरिरहेका छन्, यसलाई व्यवस्थित र मर्यादित बनाउन तपाईँहरूको पहल के रहन्छ?
असाध्यै राम्रो प्रश्न उठाउनु। बदनाम बनाउनु त के भने मैले अघि भने सिंहदरबारभित्र ब्युरोक्रासीभित्र सरकारले आफू कहिले पनि 6 महिना 7 महिना 8 महिनाभन्दा कहिले पनि सरकार गएन, 1 वर्ष धेरै टिके, 1 वर्ष टिक्यो होला। त्यस्तो सङ्क्रमणमा अब जुन मन्त्री आउँछन्, मन्त्री पनि अनुभवी आएनन्, कृषिबाट राजनीति गरेका हुन्छन्, स्वास्थ्यबाट राजनीति गरेका हुन्छन्, अर्को कुन क्षेत्रबाट उद्योगबाट गरेका हुन्छन्, अनि कृषि मन्त्री कृषि क्षेत्रबाट राजनीति गरेर आएको मान्छेले यातायात मन्त्री भयो, अनि उहाँले के बुझ्ने? त्यस कारणले पनि नेपालको यो त्यो पनि हुने, अनि उहाँले अलिअलि बुझ्दा बुझ्दै 6 महिनामा उहाँको पद खुस्किहाल्ने। अनि यातायात व्यवस्था विभागमा पनि कहिले पनि 8 महिना 9 महिनाभन्दा विभागका प्रमुखहरू टिकेको त हामीले तपाईँहरूले पनि देख्नुभएको छैन। मेरो भनाइ के हो भने स्थायी रूपबाट स्थायीको सरकारको जरुरी थियो। नेपाली आम जनतालाई म धन्यवाद पनि दिन चाहन्छु, हामी पनि त्यसका चाहिँ सहयोगी हौँ। नेपालमा अहिले 5 वर्ष किसिमको जुन किसिमको सरकारको जुन माइनर दिएको छ, त्यो मानेमा पनि देशले हामीले मात्रै होइन समग्र सबै पक्षले अन्याय र अत्याचार खेपेका थिए, तर अब सबै क्षेत्रमा सुधार हुन्छ र व्यवस्था हुन्छ भन्ने मलाई आशा छ। त्यस कारणले सरकारले केही नगर्ने, जे भए पनि निजी क्षेत्र, नेपालको निजी क्षेत्र एउटै क्षेत्र 100% लगानी गरेको यातायात क्षेत्र 4 खरब लगानी भनेको चान्चुने 4 खरब लगानी गरेर यातायात क्षेत्रलाई जाऊ छोडिदियो, सिसाको घरमा बसेर नेपालका बाटा सडक हेर्नुभएको छ कस्तो छ पूर्वाधार, बाटो अस्तव्यस्त छ, सबै पहिरो डाँडो भिरमा लगेर जुन स्काई बेटरले हानेका छन्, त्यस्ता त्यस्ता ग्रामीण क्षेत्रमा नेपालका नागरिकले हिम्मत गरेर 5 लाखदेखि 1 करोडसम्मका सवारी यी बाटोमा चलाउनु, यस्तो सङ्क्रमणमा चलाउनु भनेको चान्चुने कुरा होइन। त्यसकारणले सरकारी निकायबाट हामीलाई राम्रो सहयोग हुने हो भने नेपालको यातायात क्षेत्र हामी बनाएर छोड्छौँ। नेपालमा नमुनाको रूपमा यातायात क्षेत्रलाई हामी लान्छौँ। सरकारी निकायको हामीलाई अभिभावकको सरकार भनेको सरकारले पोलिसीगत रूपमा कुराहरू राम्रो बनाइदिनु पनि पर्छ। हाम्रो तर्फमा भएका कमी कमजोरीलाई पनि हामीले अत्यन्त धेरै करेक्सन गर्नुपर्छ। अब चाहिँ लापरवाही ढङ्गबाट हामी कोही पनि जानु हुँदैन। सरकारले अभिभावक यो राष्ट्रिय पुँजी बाहिर जानको लागि जोगाउनको लागि पनि यो त नेपालमा केही पनि बन्दैन। त्यस कारणले सवारीलाई व्यवस्थापन गर्नको लागि कहिले विभिन्न किसिमका तपाईँले सुन्नुभएको छ नि स्किम, 20 वर्ष पुराना गाडी तपाईँ कोरिया, जापान, अफ्रिका कहाँ गाडी बनेका हुन्छन्, फलाम आफैमा पुरानो हुँदैन। त्यो आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नको लागि विभिन्न स्किम हामीले अहिले को राष्ट्रिय महाधिवेशनमा प्रमुख एजेन्डाको रूपमा पनि तपाईँले
अब चुनावी एजेन्डा यिनै हुन् हजुरका?
नै चुनावी एजेन्डा तपाईँलाई मैले के भन्छु भने अधिकार सम्पन्न यातायात विभागले काम गर्न सकेन। अब मुलुकको संरचना कसरी जान्छ त्यो त फेरि जान्छ नि दिएको छ। अधिकार सम्पन्न प्राधिकरण माग गरेका छौँ। त्यो राष्ट्रिय महाधिवेशनको एउटा प्रमुख एजेन्डा हो हाम्रो, किनभने त्यो भनेको सरकारकै नेतृत्वमा हुन्छ, सरकारलाई सबै पक्षको प्रतिनिधित्व हुन्छ। त्यो अधिकार सम्पन्न प्राधिकरणले देशमा कस्ता खालका, पहाडमा कस्ता खालका गाडी चढ्ने, तराईमा कस्ता गाडी चढ्ने, सहरमा कस्ता गाडी चढ्ने, पोखरामा कस्ता चल्ने, काठमाडौँमा कस्ता चल्ने, कुन बाटोमा कस्ता चल्ने र कस्ता किसिमका गाडी कसरी हाल्ने। होइन, गाडीलाई डम्पिङ मात्रै बनाएर पनि भएन। काठमाडौँबाट महेन्द्रनगर कस्तो गाडी चल्ने, काठमाडौँबाट काँकरभिट्टा कस्तो चल्ने, अनि ताप्लेजुङको गाउँमा कस्तो गाडी चल्ने, अनि मनाङको गाउँमा कस्तो गाडी चल्ने, यो किसिमको चाहिँ डाटा त्यसले वैज्ञानिक गाडीको आयातको नीति, अधिकार सम्पन्न प्राधिकरण वैज्ञानिक गाडीको आयातको नीति होस्, कुन ठाउँमा कति गाडी चाहिन्छ भनेर त्यो प्राधिकरण भइसकेपछि त्यसले वैज्ञानिक किसिमको डाटा निकाल्छ। अर्को कुरा मेरो के छ अहिलेको एजेन्डामा भने अब के भन्छ भने करिबन 30 देखि 40 हजार सवारी चालक अनुमति पत्र हेभी चालकहरू चाहिएको छ। 4 वर्षदेखि सबै चालकहरू चाहिँ अवरुद्ध गरेको छ, सरकारले किन दिएन? अनि पूर्वाधार तयार नगर्ने, अनि यातायात व्यवसायलाई लालचना लगाइदिने, अनि आफू
कति वर्ष भयो अवरुद्ध गरेको?
अवरुद्ध 4 वर्षदेखि लाइसेन्स चाहिँ नि अवरुद्ध, एक दुई त्यो मोटरसाइकललाई दिने, त्यो साना कारलाई दिने, हेभी चाहियो कि हेभी सवारी साधन लिएर डबल चालक पनि चाहियो भनेको छ। अहिले त चालक के भनेदेखि आह्वान गर्नुपर्छ, टेन्डर हामीले चाहिँ सूचना निकाल्नुपर्छ। चालक छैनन् भएको मुलुकको चाहिँ पोलिटिकल इन्भाइरोमेन्टको कारणले राम्रो वातावरण नबनेर राम्रा चालकहरू पनि विदेशी खाडी मुलुकमा गए। म अनुरोध गर्न चाहन्छु, यो राष्ट्रिय महाधिवेशन मार्फत यो आजको कार्यक्रम मार्फत म उद्घोष गर्न चाहन्छु, 40,000 को हाराहारीमा हामीलाई चालकहरू उत्पादन गरिदिनुहोस्। देशबाट विदेश खाडी मुलुक जानबाट यहाँको इन्भाइरोमेन्ट पोलिटिकल थायी रूपको सरकार हामीले सोचेका छौँ त्यो किसिमको बनेर जान्छ विश्वास छ। त्यो 40,000 नेपालीलाई बाहिर जानबाट रोक्न पनि र नेपालमा चालकहरूको एउटा प्रतिस्पर्धा गराइयो भने स्वच्छ रूपका चाहिँ दुर्घटना रहित ढङ्गका चाहिँ चालकहरू आउन सक्छन्, राम्रा क्वालिटीका चालकहरू बन्न सक्छन्। त्यो एउटा एजेन्डा। अर्को एजेन्डा के छ भनेदेखि मैले अघि भनिहालेँ, गाडी 20 वर्षीय गाडीको कुराहरू उठेका छन्। गाडी पुरानो हुँदैन, यसलाई पुनर्विचार गरियोस्। गाडी स्क्र्याच 20 वर्ष होइन, गाडी प्राविधिक रूपमा ठिक छैन भने 10 वर्षमा 5 वर्षमा गाडी हटाउनुपर्छ। प्राविधिक इन्जिनियर छैनन् यातायात व्यवस्था विभागमा, यातायात मन्त्रालयमा प्राविधिकहरू छैनन्, इन्जिनियर छैनन्, दिनु पर्यो नि त। यत्रो कर, अग्रिम कर राजस्व, आज मूल राजस्वको 20% कर हामीले यो देशमा तिरेका छौँ, अग्रिम राजस्व तिर्ने हामी त्यो व्यक्ति हौँ। त्यस्तालाई चाहिँ पूर्वाधार दिनु पर्यो, बस पार्क दिनु पर्यो, बाटो दिनु पर्यो, लाइसेन्स दिनु पर्यो, गाडीका स्टोपेजहरू दिनु पर्यो, सबै किसिमको हामीले अग्रिम जसरी यात्रु उपभोक्ताहरूले हामीलाई यात्रा गर्दा, माल ढुवानी गर्दा सेवा यात्रा व्यवसायले दिए राम्रोसँग दिनु पर्यो भने जुन आवाज उठेको छ, हामीले पनि त हाम्रो आवाज दुइटैको आवाज कुरा हो। जसरी उहाँहरूले माग्नु भएको छ, सरकार हाम्रो अभिभावक हो। सिंहदरबारलाई मैले यसरी थापेँ, सिंहदरबारले नेपालको यातायात क्षेत्रलाई व्यवस्थित गर्नको लागि, निजी क्षेत्रको लगानी राष्ट्रिय पुँजीलाई व्यवस्थित गर्नको लागि हामीले भनेका कुराहरू, पूर्वाधारका लगायतका वैज्ञानिक गाडीका आयातका नीतिका कुराहरू, के भन्छ यो चाहिँ प्राधिकरणका विषयका कुराहरूलाई गर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने सडकमा गाडीभन्दा अर्को सवारी, सडकभन्दा अर्को पहुँच हाम्रो छैन। प्लेनमा अलिअलि छ, अर्को रेल जेल केही छैन। भोलिका दिनमा आउलान् ती सम्भावना भोलि होलान्। दुर्घटना भइसकेपछि, भवितव्य दुर्घटना भइसकेपछि 5 लाख मृत्यु भएको यात्रुको के भन्छ बटुवाको 5 लाखको नीति हामीले प्रिमियम तिरेर बनाएका छौँ। 3 लाख घाइते भए बापतको घाइतेको बनाएको छ, तर त्यो लागू भएको छैन। 50-60 लाख 70 लाख यातायात व्यवसायीले चाहिँ के भन्छ भने घाइते भएपछि हस्पिटलमा तिरेको तपाईँहरूले सम्पूर्ण सञ्चार माध्यम सबै नागरिकले बुझ्नुभएको छ। हामीले त्यो सकिँदैन। अब कानुन त सबैले पालना गर्नुपर्छ। अनलिमिटेड बिमाको नीतिहरू सरकारले बनाउनै पर्छ। अनलिमिटेड जस्तो अन्तर्राष्ट्रिय क्षेत्रहरूमा त्यो सबै ठाउँमा छ। दुर्घटना गल्ती कसले गर्छ त्यसलाई कडा कारबाही हुनुपर्छ। सडकमा पनि त जो जथाभावी मानिस हिँड्नु भएन, जथाभावी ढङ्गबाट चाहिँ के भन्छ भने त्यो के भन्छ पाल्तु जनावरहरू पाल्ने, अब बाटोमा बिस्कुन सुकाउने, बाटोमा चाहिँ के भन्छ धान पराल राख्ने, अनि बाटोमा चाहिँ के भन्छ टहराहरू र निर्माण सामग्रीहरू खडा गर्ने, अनि त्यहाँदेखि त्यहाँ दुर्घटना भयो भने अनि यातायात व्यवसायले मानिस मारे भन्ने किसिमको आलोचना गर्ने र अरूलाई चाहिँ हिलो छ्यापेर आफू पन्छिने काम सरकारी निकायको केही तहबाट भएको छ। मलाई विश्वास छ अबको यो राष्ट्रिय महाधिवेशनमा यी सबै किसिमका कुराहरू उठ्नेछन् र देशभरिबाट आएका प्रतिनिधिहरूले यो कुराहरूलाई उठान गर्नेछन्। यो यी एजेन्डाहरू हामी प्रस्तुत गर्दैछौँ।
अब पछिल्लो समयमा यो दुर्घटना बढी भइरहेका छन्, यसमा नियन्त्रण गर्न के गर्नुपर्छ?
मैले भनिहालेँ, यहाँलाई अनुरोध गरिहालेँ, सडकलाई राम्रो बनाइदिनु पर्यो। सधैँ सडक चाहिँ ड्याम ड्याम स्काइभेटरले हानेर गएर सडक निर्माण गरिदिनु पर्यो। राजधानीको त्यो धुलो बाटो सडकको विषयमा यो महासङ्घमा रहेको महासचिवले कति कुरा उठान गरेको छु, तपाईँहरूका सम्पूर्ण सञ्चार माध्यमका फुटेजमा चाहिँ बसेका छन्, त्यो कुरा सुनवाई गर्नु पर्यो। अब चाहिँ सरकार राजनीतिक कुरामा नअल्मलिकन यातायात क्षेत्र सडकको व्यवस्थित कुरामा लाग्यो भने नेपालमा ठुलो आर्थिक क्रान्ति हुन्छ। यसलाई पेलेर होइन, यसलाई सहकार्य गरेर, सबैसँग समझदारी गरेर, सबै स्टेक होल्डरहरूलाई समन्वयकारी भूमिका गरेर, विज्ञहरूसँग छलफल गरेर नीति निर्माण बनाउनु पर्यो, योजना बनाउनु पर्यो। नेपालमा अहिले भन्नुहुन्छ भने नीति नै छैन। त्यो कारणले तपाईँले उठाएको प्रश्न के भने चालकहरू राम्रो उत्पादन नगरिदिएको कारण चालक नभएको म सरोज सिटौला, म आफू आफै ड्राइभिङ गाडी चलाएर हिँड्छु। मैले अहिले चालक खोजेको 2-3 महिना म आफैले व्यक्तिगत रूपमा चालक खोजेको, मैले चालक पाएको छैन। यति ठुलो चाहिँ कति कति दुर्भाग्य कुरा होला। त्यस कारणले यो देशमै चालक छैनन्। मैले फेरि पनि भने प्रत्येक मिडियामा भनेको छु, 30 देखि 40 हजार चालक दिइदिनुहोस् र सडक दिइदिनुहोस्, पूर्वाधार दिइदिनुहोस्। देशको यातायात क्षेत्रलाई एउटा यो 3 वर्ष कार्यकालमा राम्रो एउटा केही न ठुलो परिवर्तन गरेर ल्याउन सकेन सरोज सिटौला यातायातमा चाहिँ नाम लिएर फेरि आउनेवाला छैन, मैले आउनेवाला पनि छैन। त्यस कारणले यो मेरो कुनै चुनावी मसला पनि होइन, यो आवाज मैले उठाएको मसला हो। म आफै देशभरिका यातायात व्यवसायीले तपाईँ यसरी चाहिँ अगाडि बढिदिनु पर्यो भनेर म सबैको साझा र प्यारोको रूपमा छु। म मेरो त्यो मुख देखेर, चेहरा देखेर होइन, मैले यो टेलिभिजनमा गएर र के सञ्चार माध्यममा गएर बोलेर मात्रै होइन, मैले तलदेखि, मैले फेरि पनि भने तलदेखि माथिसम्मका प्रत्येक एउटा सानो हेल्परले फोन गर्दा, एउटा सानो व्यवसायले फोन गर्दा पनि मैले रिसिभ गरिदिएको छु, सकेको प्रयासहरू गरिदिएको छु, सहयोग गरिदिएको छु। तर त्यतिले पुग्दैन। अब नीति निर्माण तहमा राम्रा ढङ्गका कुराहरू उठान भएर एउटा कार्यान्वयन पक्षमा अझ अझ बेसी देखिने गरी राष्ट्रिय पुँजीलाई चाहिँ व्यवस्थित गर्न र यात्रु उपभोक्ताबाट हामीलाई केही उठेका छन्, हाम्रा पनि केही कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई करेक्सन गर्नको लागि पनि मैले करेक्सन गर्दै यो राष्ट्रिय पुँजीलाई पनि बचाउँदै यातायात व्यवसायको लगानी प्रति चाहिँ अत्यन्त जिम्मेवारी ढङ्ग त्यसमा काम गर्ने मजदुर चालकलाई तिनको रोजीरोटीलाई पनि व्यवस्थित गराउँदै म अगाडि बढ्ने सोचका साथ म अगाडि बढ्ने।
जाँदा जाँदै यो महाधिवेशन प्रतिनिधिलाई केही भन्ने?
म पक्का म आदरणीय मेरा तमाम देशभरिबाट आउने प्रतिनिधि साथीहरूलाई, म यातायात व्यवसाय प्रतिनिधि साथीहरूलाई यो राष्ट्रिय महाधिवेशन हो, यो त्यत्तिकै के भन्छ हचुवाको होइन। तपाईँहरूले यसपटक देख्नुभयो नि मुलुकमा के भन्छ जुन ढङ्गबाट नेपाली जनताहरूले चाहिँ सबै राजनीति 100-200 पार्टीहरू थिए समेटेर कहाँ ल्याए त्यो बुझिदिनु होला। तपाईँहरूलाई म एउटै अनुरोध गर्छु, तपाईँहरू आइदिनुहोस्, सबैका कुरा सुनिदिनुहोस्, बुझिदिनुहोस्, गइदिनुहोस्। तपाईँहरूले चिन्नु पनि भएको छ, तर त्यो निर्विरोध वातावरण बनाउने कुरा पनि विभिन्न हाम्रा अग्रजहरूले एक्सर्साइज गर्दै हुनुहुन्छ। यदि नभए पनि एउटा स्वच्छ ढङ्गबाट एउटा प्रतिस्पर्धा हुन्छ, चुनावी प्रतिस्पर्धा मुलुकले दिएको छ। चुनावी प्रतिस्पर्धा हुँदा तपाईँहरूले अलिकति 2 मिनट 1 मिनट तपाईँहरूले सोचिदिनुहोस्, राम्रो ढङ्गबाट सोचिदिनुहोस् कि हामीलाई ल्याउँदा हाम्रा प्रतिनिधिहरू हाम्रा नेताहरू बनाइरहँदा तपाईँहरूले अलिकति विवेक पुर्याइदिनु पर्छ। जसलाई पायो त्यसलाई हावादारीबाट हचुवाको भरमा नसोचिकन यसले को ब्यानरमा आउने, महासङ्घमा चुनाव जितेर आउने, तर चुनाव जितेर आइसकेपछि आफ्नो आफ्नो काममा बेसी हुने, समय दिन नसक्ने मान्छेलाई तपाईँले ठोकेर यसपालि विचार गर्नुहोस्। यातायात क्षेत्रमा महासङ्घमा आएर प्रतिनिधि भएर आफू जितेर चुनाव आएर समय दिन नसक्ने मान्छेलाई, काम गर्न नसक्ने मान्छेलाई, क्षमता नै नभएका मानिसलाई हचुवामा भोट नगरिदिनुहोस्, भोट नहाल्नुहोस्, नजिताउनुहोस् म आग्रह गर्न चाहन्छु।
महासचिव
इभन महासचिवमा सरोज सिटौलाले पनि इभन के भन्छ भने दक्ष तपाईँहरूले भने जस्तो लागेन भने मलाई पनि तपाईँहरूले त्यस्तो छ भने तपाईँ सोचिदिनुहोस्। तर म एउटै आग्रह गर्न चाहन्छु, सरोज सिटौलाले चुनाव जितिसकेका छ, देशभरिबाट चुनाव जितिसकेको छ, तर चुनाव म एक्लोले जितेर केही हुनेवाला छैन। यो देशको यातायातले जित्नको लागि यातायातले जित्नुपर्छ, म व्यक्तिले जितेर हुँदैन। यातायात क्षेत्रले र यो देशको यातायात क्षेत्र बन्यो भने राष्ट्र एउटा अग्रिम के भन्छ अग्रगामी एउटा चेन्जमा चाहिँ आर्थिक चेन्जमा जाँदैछ। त्यो चेन्जमा गयो भने नेपालले साँच्चीकै स्याबासी पाउँदैछ। अन्तर्राष्ट्रिय क्षेत्रबाट अत्याधिक मात्रा पर्यटक हाम्रो देशमा आउने सम्भावना छ। त्यो सम्भावनाको लागि पनि फेरि पनि आदरणीय व्यवसायी साथीहरू, तपाईँहरू सोचेर कुनै पनि बकाउमा नलागेर तपाईँहरूले राम्रो सोचका साथ तपाईँले यो राष्ट्रिय महाधिवेशनलाई नेतृत्व सहितको टिम, अत्यन्त सक्षम र दक्ष टिमलाई चाहिँ पठाइदिनुहुन्छ र यो नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 5औं राष्ट्रिय महाधिवेशनबाट आएको टिमले 3 वर्ष कार्यकालको काम गर्दा अर्को पटक म सरोज सिटौलाले म कुनै मिडियामा आएर बोलेर तपाईँहरूले यसो गर्नु पर्यो भन्ने छैन। अहिले पनि हुन त होइन, म राष्ट्रिय महाधिवेशनको चाहिँ तयारी मूल कमिटीको पनि प्रचार विभागको प्रमुख पनि भएको, आफै महासचिव आफै प्रवक्ता भएको कारणले पनि यो तयारीका विषयमा पनि देशभरिबाट सबै प्रतिनिधिहरूको छनौट हुँदै आइसकेको छ। यो तयारीमा लागेका छौँ। तपाईँहरूलाई म अन्त्यमा जाँदा जाँदै देशभरिबाट नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको चितवनमा हुन गइरहेको 17, 18, 19 गतेको राष्ट्रिय महाधिवेशन भव्य ढङ्गबाट सफल पारौँ भन्ने नाराहरू लेखेर तपाईँहरू आउनुहोस्। र अर्को एउटा अन्तिम महत्त्वपूर्ण कुरा के छ भने यसपटक राष्ट्रिय महाधिवेशनमा हामीले यी राजनीतिक दलहरूबाट सबै हामीले बुझ्यौँ, अत्यन्त तडक भडक भयो प्रचार प्रसारमा। हामीले माइकिङ नगर्ने, हामीले प्रचार पोस्टरहरू नटाँस्ने र कुनै पनि खालि हामीले सामाजिक सञ्जाल, तपाईँका सञ्चार क्षेत्रहरू, मिडिया, युट्युब आदि इत्यादि अनलाइन मात्रै चलाउने गरेका निर्णय गरेको छ। त्यो आचार संहिताको लागि हामीले निर्वाचन आयोगलाई चाहिँ हामीले दिइसकेका छौँ, हाम्रो निर्वाचन कमिटीलाई। त्यस कारणले प्रचार प्रसार अहिले हुँदैन। त्यहाँ गएर प्रचार, जे प्रचार प्रसार हो तपाईँहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालबाट मर्यादित र व्यवस्थित ढङ्गबाट आफ्नो त्यो गर्नुहोस् भनेर निर्णय गरिदिएका छौँ। त्यस कारणले यसपटक यो हाम्रो चाहिँ निर्वाचनको जुन चाहिँ प्रचार प्रसारको तरिका छ, त्यो तरिकाले पनि कमसेकम अरूलाई पनि सिकाओस् भन्ने कारणले पनि यो प्रचार प्रसारलाई पनि रोकेका छौँ। त्यस कारणले यी सबै कुरालाई मैले चाहिँ यहाँ सबैलाई फेरि अनुरोध गरेँ, तपाईँहरू देशव्यापी रूपमा हर्ष उल्लासका साथ हुनुहुन्छ र यसलाई सूक्ष्म ढङ्गबाट देशैभरिका व्यवसायी साथीहरूले हामीलाई हेरिरहनु भएको छ। तपाईँहरू अत्यन्त धैर्य रहनुहोस्, तपाईँहरूले राम्रो ढङ्गबाट प्रतिनिधि छानिदिनुहोस्। यो देशको यातायात क्षेत्र हामी धन्यवाद।
हाम्रो आयो खबर आएर धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो महत्त्वपूर्ण र ऐतिहासिक र यो एउटा राष्ट्रिय चाहिँ हाम्रो महाधिवेशन को सङ्घारमा आएर यो चाहिँ अनलाइन टेलिभिजन, यो टेलिभिजनले मलाई अनलाइन टेलिभिजनले बोलाएर जुन अवसर मलाई राख्ने अवसर दिनुभएको, तपाईँ लगायत यो सिङ्गो परिवारलाई म विशेष धन्यवाद र नमस्कार भन्न चाहन्छु।